चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो, त्यसैले जित्नुपर्छ। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। देशमा सुशासन, सुशासनका तीनवटा अङ्ग छन् मुख्य रूपमा। सुशासन भनेको एउटा पक्ष शान्ति सुव्यवस्था हो, भयरहित वातावरण, नागरिक त्रसित हुनु भएन, नागरिक ढुक्कले बस्न, हिँड्न, पेसा व्यवसाय गर्न पाउने वातावरण हुनु पर्यो। समाजमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, अर्थात् भयरहित, त्रासरहित, डररहित यस्तो वातावरण हुनु पर्यो र शान्तिपूर्वक मान्छेले ढुक्कले निदाउन सक्ने त्यस्तो वातावरण हुनु पर्यो। सुशासनको एउटा पक्ष। अर्को पक्ष, नागरिकले जनताबाट सेवा सुविधा प्राप्त गर्न पर्छ, पाउँछन्। राज्यले नागरिकलाई विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ। शान्ति सुरक्षा उपलब्ध गराउने कुरा त मैले भने, त्यसै गरी सेवा सुविधा पनि उपलब्ध गराउनुपर्छ। पार्टी केन्द्रीय सचिव पूर्व मन्त्री महेश बस्नेतजी आइपुग्नु भएको छ। यथोचित ठाउँमा कतै आसन ग्रहण गरौँ न, यहाँ एउटा कुर्सी ल्याए पनि। यसरी सुशासनको दोस्रो पक्ष हो सेवा डेलिभरी गर्ने कुरा, सेवा उपलब्ध गराउने कुरा जनतालाई बिना झन्झट, बिना विलम्ब, अविलम्ब, तत्काल सुविधायुक्त ढङ्गले झन्झट नदिकन सेवा उपलब्ध गराउनु राज्यको अर्को काम हो। त्यो सुशासनभित्र पर्ने अर्को कुरा हो। राज्यबाट प्राप्त गर्नुपर्ने विभिन्न प्रकारका सेवा हुन्छन्, ती सहज ढङ्गले प्राप्त गर्नु पर्यो। र अर्को कुरा, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, भ्रष्टाचार निवारण हुनु पर्यो र विभिन्न प्रकारका अनियमितता, बेथिति जस्ता कुराहरूको अन्त्य हुनु पर्यो। अर्को पक्ष सुशासनका शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण लगायत अनियमितता, बेथिति हुन नहुने र जनतालाई सेवा डेलिभरी गराउनु पर्ने सहज ढङ्गले सुशासनका तीनटा प्रमुख पक्षहरू हुन्। यी कुरा सुविचारित ढङ्गले जानी बुझिकन योजनाबद्ध ढङ्गले योजना बनाएर पुरा गर्ने काममा लाग्ने पार्टी नेकपा एमाले हो। त्यसकारण यस पार्टीले नै जित्नुपर्छ। अर्को कुरा, देशलाई विकास चाहिएको छ। विकासको दृष्टिकोण भएको, सोच भएको, योजना भएको, नीति भएको, कार्यक्रम भएको र त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य भएको पार्टी यही हो। यो सैद्धान्तिक हिसाबमा मात्रै होइन, व्यवहारिक रूपमा यसले देखाइसकेको छ कि नेकपा एमाले जब सरकारमा पुग्यो त्यसले धेरै महत्त्वपूर्ण विकासका कामहरू गरेको छ।
हामी 51 सालमा सरकारमा पुग्दा पनि विकेन्द्रीकरण सम्बन्धी अवधारणा, स्थानीय सरकार र स्वायत्त शासन सम्बन्धी अवधारणा, बजेटको विनियोजन र बाँडफाँड सम्बन्धी अवधारणा, आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान मार्फत बजेटको विनियोजनको मात्रै कुरा होइन, स्थानीय तहमा बजेट पुर्याउने र स्थानीय तहबाट विकासको अभियान थाल्ने मात्रै होइन, त्यसमा एउटा बृहत अवधारणा आफ्नो गाउँ आफै बनाऊ, यो आफैले आफ्नो देश बनाउनु पर्छ भन्ने अवधारणासँग सम्बन्धित त्यो गरेका थियौँ। हामीले सानो स्केलबाट थाले पनि सामाजिक सुरक्षाको प्रबन्ध, नेपालमा पहिलोपल्ट सामाजिक सुरक्षाको प्रबन्ध परिचय गराएका थियौँ। कसरी सामाजिक सुरक्षा हुन्छ त्यो ज्येष्ठ नागरिक भत्ताबाट। आज जो समाजको अनेक पक्षहरूमा ज्येष्ठ नागरिक मात्रै होइन, बेसहारा, अनाथ, अभिभावकविहीन बालबालिका, सडक मानव, अन्ध अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, दुःख पाएका एकल महिला, यो व्यापक रूपमा विस्तृत बनेको छ र 37-38 लाख कति मानिसले आज त्यो सुविधा प्राप्त गरिरहेका छन्। सामाजिक जीवनका विविध क्षेत्रहरू हेर्नुपर्दछ। समाजप्रति राज्यको उत्तरदायित्व हुन्छ भन्ने कुराको अवधारणा नेकपा एमाले ल्याएको थियो। उत्तरदायी सरकार, जिम्मेवार सरकार हुनुपर्छ, लोक कल्याणकारी हुनुपर्छ राज्य, यो अवधारणा नेपालमा नेकपा एमाले इन्ट्रोड्युस गरेको थियो। त्यसकारण यस्तो जनताका लागि काम गर्ने, सुकुम्बासीका लागि काम गर्ने, अहिलेसम्म सुकुम्बासीका लागि अरूले केही काम गरेका छैन। हुन त देखियो मान्छेले झापामा सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले त भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ, वैकल्पिक व्यवस्था गर्नुपर्ने रहेनछ। वैकल्पिक व्यवस्था गरेर आवासको चाँजो पाँजो मिलाएर स्थानान्तरण गर्नु गराउनु पर्ने रहेनछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ भन्ने कुरा पनि सुनियो। अस्ति झापामा एकजनाले भन्दै गरेको सुनियो। नेकपा एमाले सुकुम्बासीलाई धनी पूर्जा दिनेदेखि लिएर अव्यवस्थित बसोबास गर्ने गराउनेदेखि लिएर सुरक्षित ठाउँमा बसोबास गराउनेदेखि लिएर उनीहरूका बस्ती बगाउँछ भने डोजर लगाउने होइन, उनीहरूका बस्ती बगाउँछ भने नदी नियन्त्रण गरेर बस्तीहरूलाई जोगाउने ती कामहरू गर्दै आयो। त्यसमा अनेक पटक बाधा व्यवधान भएको छ। सुकुम्बासीलाई धनी पूर्जा बाँड्न थालेपछि धनी पूर्जा बाँड्न थाल्छ एमाले, त्यसपछि एमालेको सरकार ढालिन्छ, आयोग कि त भङ्ग गरिन्छ, फेरि मुद्दा लड्नुपर्छ, आयोग फिर्ता ल्याउनुपर्छ, फेरि काम गर्न थालेपछि अर्को सरकार बनाइन्छ र फेरि रोक्का गरिन्छ। या धनी पूर्जा मात्रै रोक्का भएका छैनन्, नयाँ ढङ्गले विकासका कामहरू थाल्यो भनेपछि पनि रोक्का गरिन्छ। अहिले त्यत्रो ग्यास 12 अर्ब मेट्रिक टन मिथेन ग्यास पत्ता लाग्यो र अब त्यो छ त्यति एउटै कुवाभित्र त्यति छ भन्ने कुरा पत्ता लाग्यो। 12 अर्ब घनमिटर त्यति ग्यास छ। त्यसले नेपाललाई धनी बनाउँछ, तर साँचो लाएर राखेको छ, किनभने त्यो निकाल्यो भने केपी ओलीको नाम जान्छ कि केपी ओलीले यति गरे रहेछ। कस्तो बुद्धिका मान्छेहरू छन् सरकारमा, देशलाई कङ्गाल बनाइदिने। त्यसर्थ विकासका लागि यो सुशासनका लागि, जनताका लोक कल्याणका लागि, जनताका सबै पक्षहरूलाई हेर्नका लागि, मानव विकास हेर्नका लागि, मानव विकास सूचकाङ्कले आज के बताउँछ भन्दा नेकपा एमाले असाधारण काम गरेको छ। र म नेकपा एमालेका सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, मैले लगभग 5-5.5 वर्ष सरकारको नेतृत्व गर्ने मौका पाएँ। बन्नै नदिने कोसिस, पहिले बन्नै नदिने कोसिस भयो, बनेपछि अनेक व्यवधान खडा गरियो। 9 महिना चल्न पाएको छैन, राम्ररी चल्न थालेपछि चीनतिर एउटा बाटा खोलियो, हुलाकी राजमार्ग निर्माण सुरु गर्न थालियो, अरू अनेक कामहरू गर्न थालियो। भएपछि सरकार ढालियो। फेरि लडेर हामी दोस्रोपल्ट सरकार बनायौँ, सरकारको नेतृत्व गर्यौँ र असाधारण विकास गऱ्यौँ। 3.5 वर्ष, झन्डै 3.5 वर्ष हामीले सरकार चलाउने मौका पायौँ असाधारण ढङ्गले। एकपल्ट हटेको फेरि हामी बनेर गऱ्यौँ। यसपल्ट हामीले बाँकी कामहरू अत्यन्तै विकट परिस्थितिमा बाँकी कामहरू विकासका अगाडि बढाउँदै थियौँ। पूर्वाधारको विकासमा असाधारण काम गरेका थियौँ। यी कामहरूलाई अगाडि बढाउनका लागि नेकपा एमालेको सरकार हुनैपर्छ। देशको रक्षा गर्न, देशलाई फलाउन फुलाउनका लागि, देश विकास गर्न, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन, यी सबै कामको लागि नेकपा एमाले को सरकार चाहिन्छ। त्यसकारण यस चुनावमा अरूले जित्नै हुँदैन, नेकपा एमाले जित्नुपर्छ, एमाले बहुमत ल्याउनुपर्छ, नेपाली जनताले आफ्नो सजगता देखाउनुपर्छ। हाम्रो घुँडा टेकुवा नीति होइन। आत्मसमर्पण गरेर घुँडा टेकेर कोही पनि सुरक्षित हुँदैन, कहीँ पनि सुरक्षित हुँदैन। सुरक्षित हुने सबभन्दा सजिलो बाटो हो लड्नु। जित्ने सबभन्दा सजिलो बाटो, एकमात्र बाटो हो लड्नु। हामी चुनावमा लड्छौँ र जित्छौँ। लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कवितामा उहिले 10 सालमै लेखेका थिए, साँडे किन लड्छ भन्दा नलडी कोही हुन्न विजेता। विजेता हुनका लागि लड्नुपर्छ, लडेर मात्रै विजेता हुन्छ। हाम्रो असाधारण लड्ने शक्तिसँग दुनियाँ परिचित छ, त्यसकारण हामी माथि असाधारण घेराबन्दी छ, असाधारण घेराबन्दी। तमासा यस्तो छ, एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेका छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। यदि बेलायतको सम्बन्धमा कुरा गर्नु पर्यो भने बेलायतमा टोरी र लेबर दुईटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर, कन्जर्भेटिभ र लिबरल दुईटा पार्टी छन्। पुराना अनुभवी पार्टीहरू छन्, देश हाँक्ने अनुभव भएका पार्टीहरू छन्, अनेक हिउँद बर्खा उतार चढाव देखेका सयौँ वर्ष पुराना पार्टीहरू छन्। त्यहाँ बेलायत बच्छ, बचाइन्छ, बेलायतको विकास हुन्छ, किनभने त्यहाँ पुराना पार्टीहरू छन्, अनुभवी पार्टीहरू छन् भनिन्छ। नेपालमा चाहिँ के भनिन्छ? पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छ। त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ, 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि। अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ, कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन। देश चलाउनु भनेको अनुभव चाहिन्छ, देश चलाउन सोच चाहिन्छ, नीति चाहिन्छ, दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ। नीति सिद्धान्त दर्शन केही नभएका मान्छेहरूबाट देश बन्छ। देशभक्ति नभएका मान्छेहरूबाट देश बन्छ। जलाउन प्रेरित गर्ने, जलाउने त्यस्ताहरूबाट देश बन्छ। यस्तो खालको भ्रम छरिएको छ। यो सब भ्रम चिर्न एमाले चाहिन्छ। यस्ता भ्रम चिरेर एमाले चुनाव जित्नुपर्छ र एमाले नै चुनाव जित्न यसकारण जरुरी छ। हामी विश्व शान्तिका पक्षमा छौँ। आज ग्लोबल अर्डर नभएको, विश्व व्यवस्था नै नभएको अराजक विश्वको जमाना फेरि आएको छ। त्यस अवस्थाबाट विश्वलाई जोगाउने हाम्रा नीतिहरू छन्। हामी कसैसँग शत्रुता नगर्ने, सबैसँग मित्रता गर्ने, छिमेक सम्बन्ध अत्यन्त राम्रो राख्न खोज्ने, मित्र भनेपछि मित्रताको भावका साथ काम गर्ने, जाल झेल षड्यन्त्र टिक्रम मित्रका विरुद्ध नगर्ने, मित्र देशहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग गर्न नदिने र हामी विश्वको हरेक मानिस जिउने हक राख्दछ, जिउन दिनुपर्दछ, स्वस्थ रहेर जिउन दिनुपर्दछ र सकेसम्म सुखी भएर निर्भय वातावरणमा बाँच्न पाउनुपर्छ विश्वको भन्छौँ। त्यसकारण विश्व शान्ति, जगत शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, समुद्र शान्ति, पनडुब्बीहरूबाट शान्ति, समुद्रमा चल्ने खतरनाक युद्धपोतहरूबाट शान्ति, फाइटरहरूबाट शान्ति भनिरहेका छौँ, मिसाइलहरूबाट शान्ति। उहिलेदेखि, आजदेखि होइन, हामी त्यो नीति अवलम्बन अनुसरण गरिरहेका छौँ। हाम्रो यो नीतिलाई नेपालले आफ्नो अस्तित्वको लागि र विश्व शान्तिको लागि, आफ्नो देशमा शान्तिको लागि र विश्व शान्तिको लागि यस नीतिमा अडिग रहनुपर्छ। विश्वमा एउटा नयाँ विश्व अर्डर, त्यसको पक्षमा हामी उभिनुपर्दछ। त्यसका लागि एउटा न्यायपूर्ण मन भएको, मानवतावादी मन भएको, मानवीय अस्तित्व, मान्छेलाई माया गर्ने, विश्वमा शान्ति होस् र यो धरती सुरक्षित होस्, वातावरण राम्रो होस्, भोलिसम्मका लागि हाम्रा सन्ततिका लागि बस्न योग्य, बास योग्य यो ग्रह कायम रहोस् भन्ने चाहन्छौँ। त्यसका लागि नेकपा एमाले चुनाव जित्नुपर्छ। यसर्थ हामी पार्टीहरूको हुलमा एउटा पार्टी होइनौँ। मैले धेरैपल्ट भनेको छु, निर्वाचन आयोगमा कति पार्टी दर्ता भए, अहिले निर्वाचनको मैदानमा भनेर कति पार्टी कति उम्मेद्वार कुद्या छन्, त्यो उम्मेद्वारहरूको पङ्क्तिमा उम्मेद्वार र चुनावमा पार्टीहरूमध्येको एउटा पार्टी चुनावमा भाग लिने मध्ये एउटा भाग लिएको यस्तो पार्टी होइन नेकपा एमाले। यो पार्टी विशेष अभिभाराका साथ रहेको पार्टी हो र यसले विशेष अभिभारा पुरा गर्नुपर्दछ। त्यसकारण यो पृथक छ, यसको काँधमा अरू पार्टीभन्दा यो पृथक छ। यसको काँधमा राष्ट्रियताको जिम्मेवारी र जवाबदेही छ, यसको काँधमा अरू थुप्रै कुराहरू छन्। त्यसकारण यो पार्टी अरूभन्दा पृथक छ। यसको अर्थ यो पार्टी कोही देशभक्त पार्टी देख्दैन होइन, कोही लोकतान्त्रिक पार्टी देख्दैन त्यो पनि होइन, कोही प्रगतितर्फ अग्रसर हुन चाहने प्रगतिशील प्रगतिवादी पार्टी देख्दैन, देख्छ। तर अरूसँग त्यो स्पष्टता या त्यो स्पष्टतामा अट्न सक्ने क्षमता वा त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमताको न्यूनता बनेको छ। आज नेकपा एमाले मात्रै हो जसले यो सबै शक्तिलाई समेटेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ र देशलाई फेरि पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र स्वाधीन राष्ट्रको हैसियतमा कायम राखेर आत्मनिर्भर अर्थतन्त्र, स्वतन्त्र राजनीति, आत्मनिर्भर अर्थतन्त्र, आफ्नो मौलिक सामाजिक मूल्य मान्यताहरू र हाम्रो गौरवपूर्ण संस्कृति, यी चिजहरूलाई कायम राख्दै अगाडि बढ्नुपर्दछ। यो बुझेको र यसलाई गर्न सक्ने पार्टी नेकपा एमाले मात्रै हो। यसर्थ नेकपा एमाले चुनावमा सहभागी हुन्छ र चुनाव जित्छ। जहाँसम्म चुनावको कुरा छ, म भनिरहेको छु, यस्तो बेलामा जति बेला देशमा एउटा उपद्रव भयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, छानी छानीकन पार्टी नेता कार्यकर्ताहरू एमालेका घर जलाइयो, त्यसै गरी कङ्ग्रेसका घर जलाइयो, किनभने यिनीहरू स्थापित देशभक्त लोकतान्त्रिक पार्टी भएकै हुनाले त घर जलाइयो, नत्र किन जलाइन्थ्यो? कसैका निम्ति यी पार्टीहरू शत्रु रहेछन्, देशको पक्षमा उभिने देश बनाउन खोज्ने पार्टीहरू शत्रु रहेछन्, त्यसै कारण त जलाउनु पर्यो यिनका कार्यालय, यिनका कार्यकर्ताहरूलाई गरिब किन बनाउनु पर्यो? लुटेर ल्याएको सम्पत्ति होइन, दुःखले बनाएको एउटा बस्ने आवास खोजी खोजी किन जलाउनु पर्यो? एउटा नेपालीले अर्को नेपालीको घर जलाउने प्रेत नेपाली अनुहारमा कसरी प्रकट भयो? धेरै गम्भीर विषय हो। नेपाली मन, नेपाली मानसिकता, नेपाली सभ्यता, नेपाली संस्कृति कहाँ हराउँदै गयो? नेपालमा जे भयो त्यो नेपाली होइन, नेपालमा जसले जे गर्यो त्यो नेपाली होइन। नेपालीले यसरी नेपाल चलाउन सक्दैन। नेपाली नागरिकता बोकेको छ भने पनि त्यो कसैको भरिया हो, त्यसले मात्रै चलाउनु। त्यसो भएर यो सबै कुराबाट नेपाललाई मुक्त गर्नु छ। त्यति बेला यो सबै घटनाक्रमले एउटा भयावह परिस्थिति निर्माण भएको छ, देशकै अस्तित्व सङ्कटमा परेको छ। यो देशकै अस्तित्व सङ्कटमा परेको बेला यस सङ्कटबाट देशलाई मुक्त गर्नु परेको छ। यस्तो बेलामा राज्य प्रश्न उठ्छ गम्भीर रूपमा, राज्य खोइ, राज्यका अङ्गहरू खोइ, जनताको प्रतिनिधित्व गर्ने, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने सार्वभौम संसद भङ्ग गरियो, त्यसको भवन आगो लगाइयो, प्रदेश सभाहरू आगो लगाइए, पालिकाहरू आगो लगाइए, किनभने प्रतिनिधिमूलक संस्था प्रतिनिधिमूलक व्यवस्था, प्रतिनिधिमूलक संस्थाका कार्यालयहरू अथवा।